छ्याजालो नमस्कार दर्शकवृन्द, म चित्र गुरुङ। छ्याजालो न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत छ। छ्याजालो न्युज.com अनलाइन विशुद्ध तमु समुदायको भाषा, वेशभूषा, धर्म संस्कार, रीतिरिवाज, परम्पराको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यका साथ तमु समुदायका लागि तमु समुदायको अभियानको रूपमा छ्याजालो मिडिया ग्रुपले सञ्चालनमा ल्याएको हो। यसमा हामीले विशेष रूपमा तमु समुदायको तिनै विषयहरूलाई सूचना समाचार सामग्रीको रूपमा र कुराकानी, छलफल, अन्तर्क्रियाहरू विविध अतिथिहरूसँग गर्ने गरेका छौँ र उहाँहरूसँग गरिएका कुराकानीहरूलाई हामीले छ्याजालो न्युज र सँगसँगै हाम्रो आधिकारिक युट्युब च्यानल www.youtube.com/छ्याजालो न्युजबाट हामीले प्रकाशन र प्रसारण गर्ने गरेका छौँ। आज भने मैले भारतीय सेनामा 8GR Gorkha राइफल्समा रहेर सेवारत रहेर विश्वकै सर्वोच्च शिखर सगरमाथामा आरोहण गर्ने पहिलो भारतीय भूतपूर्व सैनिक क्याप्टेन गजबहादुर गुरुङसँग उहाँको लाहुरे जीवन सँगसँगै सगरमाथा आरोहणका अनुभवहरू लगायतका विषयहरूमा रहेर कुराकानी गर्ने प्रयास गरेका छौँ। आउनुहोस्, उहाँलाई चाहिँ छ्याजालो न्युजमा स्वागत गरौँ। स्वागत छ क्याप्टेन साहब तपाईँलाई।
तपाईँहरूलाई पनि यो हाम्रो छ्याजालो न्युज छ, उहाँलाई पनि म मिडियालाई पनि म सबै कार्यकर्तालाई म गुरुङको नाताले छ्याजालो भन्न चाहन्छु।
सबैभन्दा पहिला हामी यहाँको पारिवारिक जीवनमै जाउँ। के छ तपाईँको परिवारमा को को हुनुहुन्छ?
म मेरो जन्मथलो स्याङ्जा जिल्ला सिर्सेकोट 3 गुरुङखाङ, अहिले हाल वालिङ नगरपालिका 12, उहाँ चाहिँ म जन्मिएको। मेरो परिवार जीवन चाहिँ हाम्रो चाहिँ परिवारमा सबै मेरो बाबा पनि म चार भाइ हामी छोराहरू पनि सबै लाहुरे जिन्दगी माने हामी चाहिँ अवकाश प्राप्त भएकोहरू छ। र म मेरो स्वर्गीय पिता मोतीराज गुरुङ र स्वर्गीय आमा मनमती गुरुङको कोखबाट म जन्मिएको, म जेठो छोरा। म चाहिँ जेठो छोरा गएपछि उहाँ गएर मैले हामी चार भाइ छोरा होइन, चार भाइ छोरामा हामी सबै लाहुरे। अहिले सबै चाहिँ म सबभन्दा जेठो छोरा, हामी चार भाइमा सबै लाहुरे। मेरो बाबा पनि लाहुरे, ब्रिटिस आर्मीको, म 58 गोर्खा राइफलको, 8GRको, इन्डियन आर्मीकै, मेरो माइला भाइ पनि इन्डियन आर्मीकै, फर्स्ट जीआरको।
भनेपछि तपाईँहरूको परिवार, तपाईँहरूको जुन फ्यामिली ब्याकग्राउन्ड छ सबै लाहुरे हुने परिवारबाटै आउनुभयो।
राइट, त्यो चाहिँ अब सबैले नै थाहा छ है। त्यो बेलामा भर्तीको अब धेरै महत्त्व थियो हाम्रो चाहिँ गुरुङ समाजमा, गुरुङ मगरको चाहिँ समाजमा तपाईँको लाहुरेको चाहिँ धेरै महत्त्व थियो। त्यसो हुँदाखेरि हामी सबै बाबाले पनि मलाई यही भन्थ्यो, लाहुरे हुनुपर्छ भन्ने चाहिँ उहाँको धारणा थियो।
अनि अहिले चाहिँ तपाईँहरूको फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा चाहिँ म अहिले मेरो दुईवटा छोरा, एउटा छोरी अनि मेरो फ्यामिली छ। अहिले म घरमा चाहिँ मेरो जेठी बुहारी, जेठो छोरा, नाति र कान्छा छोरा चाहिँ अहिले अस्ट्रेलियामा छ। बुहारी चाहिँ कान्छी बुहारी युके हुनुहुन्छ।
भनेपछि तपाईँको छोराहरू चाहिँ लाहुरमा गएनन् त्यसो भए?
उहाँहरूले चाहिँ सबै मेरो चाहिँ अब वहीँ जन्मिएको,
तपाईँको बाटो अप्नाएनन्।
उसले चाहिँ उहाँहरूले सोच्यो कि होइन यो राम्रो छैन, किनभने अब फौजी जिन्दगी जो छ, लाहुरे जिन्दगी उहाँले देख्यो सबै ट्रेनिङ उसरी देख्दाखेरि।
अनि तपाईँको यो लाहुरे यात्रा चाहिँ, यो लाहुरे जीवन जुन भारतीय सेनामा चाहिँ तपाईँले कहिले भर्ती भएर कहिलेदेखि चाहिँ सुरु गर्नुभयो?
म 1971मा म गोरखपुरबाट म चाहिँ भर्ती भएँ 71को दिसम्बरमा। अनि मैले तकरिबन एक साल जति मैले 11 महिना मैले ट्रेनिङ गऱ्यो, रेक्रुट ट्रेनिङ भन्छ, आर्मी ट्रेनिङ गरेपछि म कसम खाएर 58 गोर्खा राइफलमा म वहाँ पुग्यो म। अनि त्यसपछि म सिपाही जिन्दगी मैले भनौँ न यो कठिन जिन्दगी थियो, त्यो मैले बिताउँदै गएँ। अनि त्यसपछि म अलिकति स्पोर्टतिर पनि थिएँ। त्यसो हुँदाखेरि मैले अलिकता ऱ्याङ्क पनि मैले अलिकता भनौँ न छिटै पायो लेफ्टिनेन्ट।
भनेपछि लाहुरमा पनि तपाईँ बढी मात्रामा खेलकुदतिर चाहिँ इन्भल्भ हुनुभयो त्यसो
जी, म अलिकता एक्टिभ मेरो चाहिँ त्यस्तै थियो स्वभाव पनि। म अलिकता स्पोर्टतिर मैले अलिकति ध्यान दिन्थ्यो, त्यो थियो। र त्यसपछि मलाई यो चाहिँ ट्रेनिङ, यो चाहिँ एडभेन्चर लाइफ भन्छ हामीले माउन्टेनियरिङ, एडभेन्चर लाइफको चाहिँ मलाई पल्टनले चुनेर तिमीले यो हिमाल चढ्ने जो ट्रेनिङ छ तिमी त्यहाँ जानुपर्छ भनेर मलाई कोर्समा मलाई उहाँले मलाई डिटेल गर्नुभयो। म माउन्टेनियरिङ बेसिक ट्रेनिङमा म जाँदाखेरि मैले क्युआर मैले भन्छ यो क्वालिफाई रिक्रुटमेन्ट त्यो मैले प्राप्त गर्यो बेसिकमा। अनि एडभान्स ट्रेनिङमा फेरि मलाई बोलायो, एडभान्समा मैले क्युआई अनि क्वालिफाई इन्स्ट्रक्टर त्यो ग्रेडिङ पाएपछि मलाई माउन्टेनिङ स्कुलमा मलाई चाहिँ उहाँहरूले चाहिँ मलाई इन्स्ट्रक्टरको रूपमा मलाई उहाँले गुलमार्गमा जेएनके यानि जम्मू कश्मीरमा गुलमार्ग भन्ने जग्गामा आर्मीको एउटा चाहिँ ट्रेनिङ इन्स्टिच्युट छ माउन्टेनियरिङको र स्किङको। अनि म त्यहीँ इन्स्ट्रक्टर बस्दै मैले फेरि स्किङको यानि कि बरफमा जो स्किङ, अब तपाईँले थाहै होला स्किङ चाहिँ, स्किङको म इन्स्ट्रक्टर पनि मैले बेसिक ट्रेनिङ त्यहीँ गरेँ मैले इन्स्ट्रक्टर हुँदाहुँदै। अनि एडभान्स ट्रेनिङ पनि मैले त्यहाँ गरेर चारवटा कोर्स मैले आई ग्रेडिङको चाहिँ मैले त्यहाँ प्राप्त गरेँ। अनि त्यस पश्चात फेरि वाटर स्किङको पनि मलाई चाहिँ डल लेकमा यानि कश्मीरमा तपाईँलाई थाहा होला डल लेक भन्ने एउटा उस छ, नागिन लेक भन्ने छ, त्यसमा चाहिँ मलाई वाटर स्कीको पनि मलाई चाहिँ उहाँ जिम्मा दिनुभयो, उहाँ ट्रेनिङमा मलाई राख्नुभयो। अनि साथमा म त्यसमा चाहिँ आबद्ध भएपछि मलाई एकदमै चासो जस्तो आयो मलाई कि म एडभेन्चर लाइफ चाहिँ यो चाहिँ एकदमै जीवनको लागि एकदम उत्तम जस्तो मैले ठानेँ। र म माउन्टेनिङमा धेरै मैले स्किङ माउन्टेनिङमा मैले धेरै त्यसमा मैले एकदमै ज्यान लगाएर मैले चाहिँ ट्रेनिङ चाहिँ मा चाहिँ धेरै मिहिनेत गरेर म चाहिँ अगाडि बढ्दै थिएँ। त्यसमा जब एभरेस्ट, माउन्ट एभरेस्ट यानि आर्मी माउन्ट एभरेस्ट एक्सपिडिसन 1985मा जाने भनेर हाम्रो चाहिँ जब सेलेक्टेड भयो, सेलेक्सनमा म चाहिँ सेलेक्ट भयो तपाईँको 84मा म सेलेक्ट भयो।
भनेपछि तपाईँले जुन यो तपाईँको चाहिँ बरफमा भनौँ न हिमालहरू होइन, बढी मात्रामा हिउँहरू भएको ठाउँहरूमा एज अ ट्रेनर भएर अनि त्यस पछाडि गएर प्रशिक्षकै भएर पनि तपाईँले काम गर्नुभयो। अनि त्यही अनुभवले चाहिँ तपाईँलाई चाहिँ यो सगरमाथा आरोहणहरूको सोच आयो हो कि के हो यो चाहिँ?
राइट, म त्यही मैले अहिले नै भन्यो कि म जब एडभेन्चर, यो लाइफ चाहिँ एडभेन्चर हो। एडभेन्चर लाइफ भनेको चाहिँ तपाईँको माउन्टेनियरिङ अब अलग्गै किसिमको यो चाहिँ एउटा ट्रेनिङ हुन्छ। अनि स्किङ अब जस्तो तपाईँको माउन्टेनियरिङमा बस्छ, त्यहाँको सर्भाइभल कसरी रहन सक्छ, अगर आर्मीको त त्यही हुन्छ कि कसरी त्यहाँ बस्ने, कसरी रहन सक्छ, आफूलाई रासन नपाएर पनि हामी जङ्गलमा पहाडमा कसरी रहन सक्छ, त्यो ट्रेनिङ हुन्छ। साथमा स्किङ जहाँ बरफ छ, स्नोफल जहाँ हुन्छ, त्यसमा पनि हामी चाहिँ तपाईँको कसरी हामीले आफ्नो एउटा सानो बस्ने इग्लु भन्छ हामीले, सानो बरफको चाहिँ एउटा चाहिँ केप बनाएर बस्ने, अनि त्यहाँको चाहिँ रहनसहन, त्यहाँ पानीको कसरी उस गर्ने, प्रयोग गर्ने, खानाको कसरी उस गर्ने भन्ने त्यो चाहिँ तपाईँको त्यहाँ चाहिँ ट्रेनिङ पाएको हुँदाखेरि मलाई एउटा अचम्म म आफैलाई नै लाग्यो। मैले होइन म पनि अगर पाएँ भने म एभरेस्टलाई चाहिँ म चाहिँ तपाईँको एउटा टार्गेट बनाएँ मैले। त्यहाँ चाहिँ त्यसको पनि मैले उसमा जब ट्रेनिङ जब आर्मीको जब तपाईँको सेलेक्टेड भयो, सेलेक्सन भयो, सेलेक्सनमा मेरो पनि म सेलेक्ट भएँ त्यहाँ। म आर्मी
कति सालको कुरो हो यो चाहिँ? तपाईँको जुन सगरमाथा आरोहणको जुन टिममा तपाईँ पर्नुभयो छनौटमा, यो कति सालतिरको कुरा हो? र
म 84मा म सेलेक्ट भयो। जब सेलेक्ट भएपछि म इन्दिरा गान्धीसँग पनि मेरो हाम्रो प्राइम मिनिस्टर, इन्डियाको प्राइम मिनिस्टर इन्दिरा गान्धी हुनुहुन्थ्यो, उहाँको उसमा पनि म उहाँसँग पनि भेटेर हाम्रो फोटोग्राफ पनि हामीले लिएको। त्यसपछि हामी फेरि एउटा टिम बनाएर हामी सिलेक्ट भएको टिम फेरि अलग्गै भएर हामी एभरेस्टको लागि तपाईँको छनौट भएर हामी 85मा हामीले एभरेस्ट चाहिँ क्लेमको सबै त्यहाँको कार्यकाल हाम्रो चाहिँ जो कमान्डर थियो हाम्रो चाहिँ उसको चाहिँ टिम कमान्डर उहाँले चाहिँ गर्नुभयो। हामीले सबै चाहिँ इन्टरभ्यू हामी सबै भएपछि हामी चाहिँ सेलेक्ट भएर एभरेस्ट हामी आउने त्यहाँ भयो हाम्रो चाहिँ तकरिबन 2 वर्षभित्र। अनि त्यसपछि हामी चाहिँ एभरेस्टमा हामी 1985 को मेमा म मार्चमा यहाँ काठमाडौँ आयो दिल्लीबाट। म चाहिँ पहिले आएको थिएँ, म पहिले 3 महिना पहिले मलाई यहाँ पठायो। म पहिला सुरुमा म सोल्टी होटलमा रहेँ, साङ्ग्रिला होटल लाजिमपातमा मलाई चाहिँ उहाँ सिफ्ट गरायो। अनि म 3 महिना त्यहाँ बस्यो। मैले जति पनि मेरो इन्डियाबाट जति पनि मेरो एभरेस्टको लागि जति पनि सामान आउँथ्यो त्यो क्याम्प 1मा, क्याम्प 2मा, क्याम्प 3मा, क्याम्प 4मा जो पनि खाने जो आइटमहरू आउँथ्यो त्यसलाई मैले माउन्टेन ट्राभललाई चाहिँ मैले त्यहाँबाट पठाउने लुक्लाबाट तपाईँको नाम्चे बजारसम्म मैले पठाउने मेरो काम यहाँ काठमाडौँ बसेर थिएँ। त्यसपछि
यो 1985 भनेपछि करिब करिब तपाईँको 2042-43 सालतिरको कुरा हो यो। अनि त्यति बेला त तपाईँको चाहिँ जुन यातायातका साधनहरू होइन, त्यति नेपालमा त्यति सहजको अवस्था त थिएन। अनि तयारी चाहिँ कसरी गर्नुभएको थियो?
त्यही हो। अब त्यो बेलामा साँच्चै नै भन्नुपर्दा अब त्यस्तो किसिमको जस्तो अहिले मिडियाहरू छ धेरै उस थिएन। अनि उसको बादमा जो यातायात सिर्फ प्लेन एरोप्लेनबाट मात्रै हामी चाहिँ काठमाडौँ टु लुक्ला जानु थियो। अनि त्यसपछि त अगाडि हाम्रो चाहिँ बाई फुटै थियो। हाम्रो चाहिँ एउटा कमान्डरको चाहिँ के सोच भयो भने इन्डियन आर्मीको कि हामीले एउटा विश्वलाई एउटा चिनाउने एउटा चाहिँ उसको हामीलाई काठमाडौँ टु जिरी हामीलाई 10 मेमा हामीलाई चाहिँ उहाँ हामी एक दिन यहाँबाट काठमाडौँ टु जिरी एक दिनको, अनि त्यसपछि हामीले पैदल यात्रा हामीले सुरु गऱ्यौँ। जिरीबाट हामी तपाईँको नाम्चे बजार पुग्नको लागि हामी 16 दिनको चाहिँ यात्रा हामीले त्याग गर्नु पर्यो। तर त्यो यात्रा कम थियो, किनभने त्यो बेलामा मौसमको कारणले हामीले एकदमै मौसमसँग हामी झेल्न पर्यो, दुःख पायो हामीले। हामी चाहिँ तपाईँ जब कोशी रिभर पार गर्न पर्ने थियो, जब लुक्लातिर जानु थियो तपाईँको नाम्चे पुग्नको लागि, त्यो रिभरको चाहिँ ब्रिज पुल चाहिँ तपाईँको तहस नहस बनाएको, त्यो ब्रिजलाई चाहिँ तपाईँको त्यहाँबाट अगाडि बढ्न चाहिँ हामी नसकेको अवस्था थियो। हामी तकरिबन त्यहाँ चाहिँ तकरिबन हामी 6-7 दिन त्यहीँ हामी स्टे गऱ्यौँ त्यो जङ्गलमा। अनि हामीले एउटा ब्रिजको तयार गऱ्यौँ। हामी त्यो लोठा छ, हामीले त्यो ब्रिजको लोठा थियो, त्यसलाई हामीले चाहिँ कसरी हामीले तानेर हामी चाहिँ एउटा माउन्टेनियरको उस भएको नाताले हामीले त्यसलाई चाहिँ एउटा सानो रोप चाहिँ त्यो ब्रिजको रोप थियो, त्यसलाई हामीले चाहिँ तानेर उताको र यताको चाहिँ मान्छे उता पनि अब जति पनि काठमाडौँ आउनु थियो, जिरी आउनु थियो, त्यो मान्छे उतै रोकेको छ। यताको चाहिँ तपाईँको जति पनि माउन्टेनियरिङवाला छ, जो पनि तपाईँको टुरिस्टहरू थियो, ऊ पनि चाहिँ यतै बसेको अवस्थामा हामीले एउटा चाहिँ सानो एउटा ब्रिज तयार गऱ्यौँ। त्यो ब्रिजको लठो ताने यता एउटा रुखमा बाँध्यौँ, उताको चाहिँ तपाईँ उसमा हामीले यसरी बाँध भनेर हामीले यहाँबाट चाहिँ आवाजले उनीहरूलाई इसाराले उहाँ पनि बाँधेपछि फर्स्ट अब जानवाला कोही पनि पाएन अगाडि अघि त्यो ब्रिजलाई क्रस गर्नलाई, त्यो चाहिँ नदीलाई भनौँ न कोशी उसलाई। अनि म फर्स्ट टाइम म चाहिँ मैले रोपअप भएर म तपाईँको मैले मन्की रोप गरेर मैले पारी म गएँ। अब पारी त हामीले थाहा थिएन कि कसरी उनीहरूले चाहिँ त्यहाँ त्यो अल्झाएको छ, कसरी चाहिँ तपाईँको त्यो रोपलाई कसरी चाहिँ तपाईँको एङ्कर गरेको छ। त्यो म गएर फेरि मैले त्यो राम्रो एङ्कर गरेर त्यसबाट हामीले जति पनि जो सामान थियो हाम्रो, जो हामीले बाई फुट जाने त्यो सामानलाई हामी त्यहाँबाट उतार्न सुरु, त्यहाँबाट त्यो रोपमा हामीले उता पारी हामीले तार्यौँ। अनि त्यसपछि मान्छेलाई पनि हामी त्यसै किसिमले हामीले उता तार्यौँ। तारेपछि हामी लुक्लासम्म पुग्दा हामीलाई 16 दिनको यात्रा त्याग गर्नु पर्यो।
भनेपछि 16 दिन लाग्यो भन्नुभयो नि, भनेपछि त यो बिचमा तपाईँहरूले त त्यहीँ कोशीमा आपतमा परेका मान्छेहरूलाई पनि त उद्धार गर्नु भएछ त त्यसो भए त, होइन?
हजुर जरुर, हजुर हजुरले भन्नुभयो। त्यसमा यति प्रब्लम थियो, उताको जो कोशीको पारीको कोशीमै थियो, यता वारी जो जिरीबाट जो नाम्चेतिर जानु थियो, लुक्लातिर जानु थियो, उनीहरूको पनि त्यही हालत थियो। जो कि त्यो ब्रिज चाहिँ त्यो पुल जो तपाईँको पुललाई चाहिँ त्यो नदीको उसले चाहिँ तपाईँको त्यो बेलामा अब बर्खाको टाइम
बगाएको कारणले चाहिँ, पुल बगाएको कारणले चाहिँ तपाईँहरूले त्यो गर्न,
बगाएको कारणले चाहिँ त्यो एकदम प्रब्लम थियो। त्यसमा म एउटा माउन्टेनियरिङको एउटा चाहिँ म इन्स्ट्रक्टर पनि, मैले यो ब्रिजको भयो, रोपको बारेमा, रोप चाहिँ कसरी गरेर ब्रिज तपाईँको केनल क्रसिङ भन्छ, त्यस्तो किसिमको चाहिँ मैले त्यो सबै ट्रेनिङ पाएको हुँदाखेरि मैले हामी सबै टिमले चाहिँ त्यो लोठालाई हामीले चाहिँ बाँधेर हामीले पार गर्नु थियो, त्यो सामान हाम्रो एभरेस्टमा पुऱ्याउनु थियो। अनि त्यो सामानको लागि हामी चाहिँ त्यो रस्सी बनाएर हामीले म फर्स्ट म नै चाहिँ त्यो रोपमा चाहिँ मन्की रोप गरेर म पारी गएर मैले त्यो रोपको जति पनि कसरी लगाउनु छ, त्यो बेस कसरी बाँध्नु छ, त्यो गरेर मैले चाहिँ फेरि पुरा हाम्रो जति पनि सामान थियो।
त्यसलाई चाहिँ सुरक्षित बनाएर चाहिँ तपाईँहरूले चाहिँ त्यस पछाडि वारपार गर्नुभयो।
जी हजुर, मैले
अनि यो तपाईँको जुन जिरीदेखि नाम्चे पुग्नलाई 16 दिन लाग्यो भने त्यस पछाडिको यात्रा चाहिँ
हामी जिरीबाट त्यति टाइम त लाग्दैन नाम्चे पुग्नलाई, तर त्यो वेदरले समयले गर्दा हामी चाहिँ 16 दिनको यात्रा हामीले त्याग गर्नु पर्यो। अनि त्यसपछि हामी नाम्चे बजारबाट तपाईँको base camp, Everest base camp भन्छ हामीले सगरमाथाको जरामा, त्यहाँ पुग्नलाई 3 दिन लाग्छ। हामीले त्यो 3 दिनको यात्रा हामीले चाहिँ पैदलै हामीले चाहिँ गएर हामी बेस क्याम्पमा हामी इस्ट्याब्लिस गऱ्यौँ। अनि त्यसपछि हामी फेरि हामीले अगाडिको प्लानिङ, जस्तो तपाईँको अब एभरेस्टलाई क्लेम गर्नु छ कस्तो किसिमले गर्ने, त्यहाँ बेस इस्ट्याब्लिस गरेपछि हामीले क्याम्प इस्ट्याब्लिस गरेपछि हामीले फेरि सुरु गऱ्यौँ। हामीले जो तपाईँलाई सबैले थाहा होला, जो कि त्यो खुम्बु ग्लेसियर भन्छ। खुम्बु ग्लेसियर भनेको यस्तो ग्लेसियर हो, त्यो पार गरेपछि एभरेस्ट क्लेम गर्छ भन्ने चाहिँ अहिलेको धारणा सबैको त्यस्तो थियो त्यो बेलाको।
त्यो चाहिँ कति समुद्री सतहदेखि त्यो जुन तपाईँले भन्नुभयो नि खुम्बु ग्लेसियर, त्यो ठाउँ पुग्नु, त्यो स्थानसम्म त्यो पुग्नको लागि चाहिँ कति मिटर चढ्न पर्दो रहेछ?
त्यो खुम्बु ग्लेसियर चाहिँ तकरिबन त्यो सतहबाट मतलब हाम्रो यो जमिनको जिरोबाट लिएर त्यो अब यति मैले त्यो भने एक्ज्याक्ट त म भन्न सक्दैन, तकरिबन त्यो 7000 मिटरको हाराहारीमा, 6.5को हाराहारीमा चाहिँ तपाईँको त्यहाँ होला। त्यो ग्लेसियरमा चाहिँ तपाईँको पुरा अब जति पनि स्नो छ, जति पनि तपाईँ आइस छ, त्यही नै छ, जम्मा छ एभरेस्टको। किनभने एभरेस्ट यस्तो छ तपाईँको एकदमै चाइनातिर यस्तो घुमेको छ, जो लोसे फेस भन्ने यसरी घुमेको छ, चारोतर्फ त चाहिँ उस छ, तर त्यो बिचमा ग्लेसियरको एउटा उस छ। अनि त्यो ग्लेसियरलाई पार गर्नलाई, त्यो पार गरेपछि नम्बर 1 क्याम्प आउँछ, त्यहाँ नम्बर 2 क्याम्प लगाउँछ, त्यसपछि फेरि लोसे फेस भन्छ, त्यहाँ चाहिँ नम्बर 3 क्याम्प लगाउँछ, त्यसपछि फेरि नम्बर 4 क्याम्प तपाईँको साउथ कोलमा लगाएर बल्ल समिटमा हामी चाहिँ समिट गर्ने हाम्रो चाहिँ त्यहाँ सबै स्केच हाम्रो चाहिँ सब प्लानिङ भरेर हामी अगाडि बढ्यौँ।
अनि तपाईँहरूलाई ठ्याक्कै सगरमाथा पुग्नलाई जुन बेस क्याम्पबाट, सगरमाथाको बेस क्याम्पबाट सगरमाथा पुग्नलाई चाहिँ ट्याक्कै कति समय जति लाग्यो होला?
हामीलाई वेदरले गर्दाखेरि हामी चाहिँ 28 दिनमा हामीले क्लाइम्ब गर्ने हाम्रो प्लानिङ, किनभने हामी चाहिँ स्ट्रङ टिम थियो, हामी इन्डियन आर्मीको एकदमै स्ट्रङ, हामी 35 जना मेम्बर थियो, अफसर 7 जना अफसर लिएर हामी चाहिँ 35 जना मेम्बर थियो हाम्रो कमान्डर लिएर। अनि हाम्रो चाहिँ सबै एकदमै ट्रेनरहरू सबै तपाईँको जति स्नोको बारेमा, तपाईँको जस्तो रोगको बारेमा, त्यसमा चाहिँ तपाईँको जसरी पनि हामीले सर्भाइभल गर्न सक्छ त्यो सबै ट्रेनिङ पाएको हामीहरू चाहिँ एकदम टिम थियो, एकदमै स्ट्रङ टिम थियो। हामी चाहिँ पुरै चाहिँ हाम्रो क्लाइम्बको चाहिँ हाम्रो चाहिँ योजना थियो। त हामीलाई वेदरको कारणले हामीले वेदरले गर्दाखेरि हामी चाहिँ तकरिबन हामी रिटर्न हुँदाखेरि हामी 3 महिना त्यो तकरिबन हामीले 36-37 दिन चाहिँ हामी बल्ल हामी चाहिँ क्लाइम्बमा पुग्यो हामी।
सगरमाथा पुग्नलाई नै तपाईँहरूलाई त्यो सगरमाथाको उचाइमा पुग्नलाई नै तपाईँहरूलाई चाहिँ 35-36 दिन लाग्यो।
राइट, हामी चाहिँ त्यति लाग्यो किनभने वेदरले, नत्र त्यति लाग्दैन।
अनि त्यो सगरमाथाको उचाइमा जुन टुप्पोमा पुग्दाखेरिमा अनि जुन तपाईँहरू जुन लक्ष्य लिएर जानुभएको थियो त्यो लक्ष्यलाई चाहिँ भेटाइसक्दाखेरिमा कस्तो फिल गर्नुभयो त्यो जुन सगरमाथाको उचाइमा पुग्दाखेरिमा चाहिँ?
त्यो त कस्तो लाग्यो भने हामी चाहिँ अब तपाईँको त्यो बेलामा हामीले एकदमै फोटोग्राफ पनि गर्न सकेन, किनभने हामी वेदर पेक थियो। उसको बादमा हामीलाई त यस्तो महसुस भयो हामी कहीँ यस्तो जग्गामा आइसकेछ जो कि हामीले भन्न पनि हामीलाई चाहिँ एकदमै यो हृदयबाट यस्तो लाग्छ म कि म एकदम उडिरहेको छ, म कहीँ चाहिँ म तपाईँको यस्तो चिजमा पुगेको छ, म एकदमै आफूलाई चाहिँ यस्तो लाग्यो केही म चाहिँ तपाईँको म यति योग्यता थिएन त म कसरी यहाँ आइपुग्यो, या मेरो यो सायद मेरो ट्रेनिङले, मेरो अनुभवले, या मेरो चाहिँ जति पनि मैले जो तपाईँको आर्मीमा जति पनि मैले ट्रेन पाएको थियो या मैले इन्स्ट्रक्टरमा जो पाएको थियो त्यसले पनि होला जस्तो मैले महसुस गरेको थियो मैले।
अनि तपाईँको त्यो सगरमाथाको उचाइमा चढ्दै गर्दाखेरिमा चाहिँ बिचमा त्यस्ता अप्ठ्याराहरू के कस्ता आए अनि ती अप्ठ्याराहरू चाहिँ सामना गर्नु पर्दाखेरिमा तपाईँको चढ्न चाहिँ विजयबाट फर्किनुपर्छ कि जस्तो चाहिँ लाग्यो कि लागेन तपाईँलाई?
त्यो त यो वेदरको कुरा छ, त्यो त that is lock, किस्मतको कुरा पनि छ, किनभने यो कुदरतको दिन हो त्यो। हामी सगरमाथा हामीले भन्छौँ, सबैले सगरमाथा चढ्यौँ चढ्यौँ भन्छौँ, तर त्यो लक्किली अगर उसको लकमा छैन भगवान्, अब भनौँ हामी त अब गडको कुरा पनि गरौँ, अनि उहाँको चाहिँ दिन हो त्यो, त्यसमा चाहिँ तपाईँको त्यसले गडले चाहिँ हामीलाई चाहिँ स्वीकार गरेको छ कि तिम्रो यो सब यो जो यात्रा छ तिम्रो सफलता होस् भनेर उहाँले चाहिँ वेदरहरू चाहिँ एकदम क्लियर गरिदिन्छ भने प्रब्लम छैन त्यसमा, तपाईँको कुनै पनि प्रब्लम आउँदैन। किनभने साउथ कुलको रोड छ, त्यो रोड चाहिँ तपाईँको त्यो बेलाको चाहिँ हामीले सुनवाईमा यो याक रुट भन्थ्यो, याक रुट, किनभने त्यो एकदमै त्यसमा हामीले रोपअप गरेको होइन, किनभने रोपअप गर्नु पर्थ्यो, रोप फिक्स गर्नु पर्थ्यो। हामीले आफू जो क्लेम गर्ने जो क्लाइम मेम्बर छ उसलाई चाहिँ रोपअप गर्नु थियो, हामी रोपअप गरेनौँ, हाम्रो चाहिँ त्यो चाहिँ एउटा उस हामीले उस थियो। तर जब साउथ सिमेन्टमा पुग्यो, साउथ सिमेन्ट पुग्दाखेरि हामीलाई एकदम प्रब्लम भयो वेदरले गर्दाखेरि साउथ सिमेन्ट। उसको बादमा त्यसपछि फेरि जो हिलेरी स्टेप भन्छ, जो हाम्रो हिलेरी तेन्जिङ शेर्पा जो चढ्नुभयो, हिलेरी स्टेप जो त्यसले जो स्टेप काटेछ, स्टेप कटिङ गरेछ जो चढ्नको लागि अलिकता जस तपाईँको क्लेम गर्नु पनि हिलेरी स्टेप, त्यही भएर हिलेरी स्टेप भन्छ उहाँलाई, हो त्यो जग्गालाई। अनि त्यसमा अलिकति हामीले त्यहाँसम्म पुग्नलाई हामी एकदम प्रब्लम आयो, किनभने वेदरको कारणले हामी त्यसमा धेरै प्रब्लम आएको। बाँकी अरू चाहिँ
अनि जुन सगरमाथाको उचाइमा तपाईँहरू पुग्नुभयो त्यस पछाडि तपाईँहरूको बसाइ चाहिँ कति समय रह्यो सगरमाथाको उचाइमा चाहिँ?
हाम्रो तकरिबन त्यहाँ यस्तै धेरै त बस्न सक्दैन त्यहाँ, किनभने वेदर त्यस्तो छ, क्लियर भयो भने हामी फोटोग्राफरहरू गर्नु थियो, त्यो उस पाएन हामी त्यो बेलामा। अब हुन त क्यामेरा त मैले पनि बोकेकै थियो, तर त्यो चाहिँ त्यसमा गएपछि हाम्रो यो मन अब जो छ हाम्रो अलग्गै, यो जो हाम्रो भावनाहरू भयो, मनहरू भयो, त्यो अलग्गै बदले जस्तो भयो हामी। किनभने अब या उत्साह पनि भयो या के पनि भयो, त्यो बेलाको चाहिँ त्यो मिडिया अब त्यस्तो धेरै उस थिएन। अनि हामी तकरिबन त्यस्तै बस्यो होला, 2 मिनट चाहिँ त्यस्तै बस्यो होला हामी त्यहाँ। अनि त्यसपछि हामीले शेर्पालाई सोध्यौँ, हामी शेर्पा लागेको होइन, हामी किन आर्मीको स्ट्रङ थियो शेर्पा।
भनेपछि
अरू टिममा चाहिँ अरू चाहिँ जति पनि क्लाइम्बर छ उनीहरूले फरेन क्लाइम्बर छ, उनीहरूले चाहिँ शेर्पालाई चाहिँ पैसा दिएर शेर्पालाई लान्छ, हाम्रो उसमा थिएन। हामीले चाहिँ शेर्पासँग सोध्यौँ अगर यो हाम्रो क्लेमबाट हामी फिर्ता हुँदाखेरि कस्तो होला हामीलाई, हामी त थाहा थिएन। अब तपाईँको त्यहाँबाट आउँदाखेरि कति समय लाग्छ त्यो हुन त हामीलाई तकरिबन त्यसको रुट त अब फलो गरेपछि थाहा थियो, तर शेर्पासँग एउटा चाहिँ हामीले एउटा सल्लाह लियौँ त उसले भने तपाईँ अब समय उस छ, वेदर यस्तो छ, तपाईँ तुरुन्त त्यहाँ धेरै नबसिकन तुरुन्त तपाईँ चाहिँ हाइट डाउन गरे भनिहाल्यो। त्यसबाट हामी फेरि फिर्ता भयो।
त्यो सगरमाथाको उचाइमा चाहिँ तपाईँहरू जुन अघि भन्नुभयो 30-35 जनाको चाहिँ टोली तपाईँहरू जानुभएको थियो भन्नुभयो, कतिजना चाहिँ उचाइमा पुगे?
हामी चाहिँ 4जनाको हामी टिम चाहिँ उहाँ पुगेको सबभन्दा पहिला फर्स्टमा टाकुरामा भनौँ न हामी एभरेस्टको चाहिँ चोटीमा।
हामी तकरिबन 2 मिनट जति हामी त्यहाँ चाहिँ बसेको, वेदरको चाहिँ उसले गर्दाखेरि, र हामी त्यहाँबाट तुरुन्तै फेरि हामी चाहिँ तपाईँको मतलब हामी चाहिँ फर्किएको। त्यसपछि
अनि यो तपाईँको फर्कने क्रममा सगरमाथा त चढिहाल्नुभयो, अनि फर्कने क्रममा चाहिँ कस्तो रह्यो? फर्कने यात्राको चाहिँ अनुभव चाहिँ कस्तो रह्यो?
फर्कनेमा अब यात्रा कस्तो हुन्छ भने जब हाइट हामीले क्लाइम्ब गरेपछि तल फर्किनको लागि कुनै पनि प्रब्लम हुँदैन, किनभने फिक्स रोप छ हाम्रो लगाएको हुन्छ, त्यसमा हामी चाहिँ तपाईँको या स्लाइडिङ गरेर पनि हामी तल झर्न सक्छ, त्यति वाकिङ गर्नु पर्दैन। तपाईँ त एक्सपिरियन्स थियो, हाम्रो त सोच पनि थियो कि हामी चाहिँ टिम चाहिँ स्ट्रङ थियो, हामीले स्की गर्ने पनि हाम्रो प्लानिङ थियो। एभरेस्टमा चाहिँ सगरमाथामा स्की मतलब बरफको चाहिँ उसबाट हामी त्यहाँबाट हामीले वर्ल्ड रेकर्ड राख्ने पनि हाम्रो प्लानिङ थियो हाम्रो इन्डियन आर्मीको, त्यो हाम्रो हुन सकेन मौसमको वेदरले कारणले। अनि आउँदाखेरि पनि कुनै पनि हामीलाई उस भएन, किनभने आउनलाई हामीले समस्या भएन।
चढ्दाखेरिको अनुभवले गर्दाखेरिमा झर्नलाई सहज भयो।
हजुर,
तपाईँहरूले जुन सगरमाथाको उचाइमा पुगिसकेपछि अब त्यति बेला त सम्पर्कका सूत्रहरू त्यति सहज थिएन होला। त्यति बेला जुन सगरमाथाको उचाइमा पुगिसकेपछि सबैभन्दा पहिला यो खबर चाहिँ कसलाई सुनाउनु भयो, यो खुसीको खबर चाहिँ?
यो खबर चाहिँ हामीले अब भन्नुपर्दा आफ्नै कमान्डर जो छ, जो हाम्रो टिम लिडर छ, उहाँलाई दियो हामीले। त्यसपछि हामीलाई चाहिँ तपाईँको अरू चाहिँ साथीहरूलाई, किनभने हामीसँग वाकीटोकी थिए, त्यस मार्फत हामीले चाहिँ कमान्डरलाई नै हामीले चाहिँ पहिला चाहिँ हामीले रिपोर्ट दियो। हामीले चाहिँ
तत्काल कमान्डरलाई चाहिँ तपाईँहरूले खबर गर्नुभयो। अनि यो त्यस पछाडि जुन तपाईँहरू सगरमाथा आरोहण गरेर फर्किनुभयो, फर्किनलाई चाहिँ कति समय लाग्यो तपाईँहरूलाई
फर्किन त हामीलाई धेरै काठमाडौँ आउँदा हामी लुक्लासम्म हामी चाहिँ तकरिबन 4 दिनमा हामी चाहिँ लुक्ला आइपुग्यौँ एयरपोर्टमा।
काठमाडौँ आइपुग्नलाई चाहिँ?
अनि एयरपोर्टबाट हामी तपाईँको काठमाडौँ चाहिँ फ्लाइटमा आयो हामीहरू।
जुन त्यस पछाडि जुन सगरमाथा उचाइमा जुन तपाईँहरू पुग्नुभयो, जुन खालको चाहिँ अनुभव तपाईँहरूले चाहिँ लिनुभयो सगरमाथाको उचाइमा रहेर, अनि ती कुराहरू पछि पल्टनमा फर्किँदाखेरिमा पल्टनमा खुसियाली चाहिँ कस्तो रह्यो?
पल्टनमा त मलाई एउटा चाहिँ सबै पल्टनले मलाई सम्मानको रूपमा मलाई चाहिँ एउटा तपाईँको पल्टनको एउटा चाहिँ भनौँ एउटा तपाईँको सिरमोर राइफलको एउटा चाहिँ सम्मेलन जस्तो गरेर मलाई सबैको सामुन्ने मलाई मेरो सिओ जो थियो, कमान्डिङ अफिसर थियो, उहाँले मलाई चाहिँ स्वागत गर्नुभयो। अनि सबैलाई पनि सबै यस्तो हुनुपर्छ भन्ने उहाँले चाहिँ एउटा चाहिँ म प्रतिको चाहिँ एउटा उस दिएर सम्मान गर्नुभयो मलाई पल्टनले।
ए भनेपछि
अनि त्यसपछि मलाई फेरि म चाहिँ यति मलाई एउटा चाहिँ तपाईँको ऱ्याङ्कको पनि, जस्तो त म हवलदार थिएँ त्यो बेलामा, एनसिओस भन्छ हामीले, नन कमिसन अफिसर। अहिले चाहिँ म त्यसपछि मलाई चाहिँ तपाईँको एउटा ऱ्याङ्कबाट एउटा नायब सुबेदार भन्छ हामीले, जुनियर कमिसन अफिसरको रूप उसमा मलाई उहाँले चाहिँ प्रदान गर्नुभयो।
त्यस पछाडिका दिनमा तपाईँको भारतीय सेनामा चाहिँ तपाईँको जिम्मेवारी चाहिँ के रह्यो?
जब म हवलदारमा चाहिँ नायब सुबेदार भयो, मलाई एकदमै म प्लेटुन सम्हाल्ने मेरो चाहिँ उसमा आयो प्लेटुन कमान्डरको रूपमा। अनि प्लेटुन कमान्डर भइसकेपछि म फेरि सुबेदार भयो। सुबेदारमा म चाहिँ सुबेदार भएपछि मैले सिनियर जेसिसको ड्युटीहरू गर्नुपर्ने भएको, सिनियर ड्युटी। अनि त्यसपछि फेरि अनरी कमिसन मैले प्राप्त गर्यो, अनरी कमिसन प्राप्त गर्यो। त्यसपछि म तपाईँको अवकाश मेरो चाहिँ भएँ। 2001 जनवरी 2000मा मेरो चाहिँ अवकाश प्राप्त भयो।
जुन यो भारतीय सेनामा रहँदै गर्दाखेरिमा, जुन भारतीय सेनाको सेवामा रहँदै गर्दाखेरिमा तपाईँको युद्धको अनुभवहरू गर्नु पर्यो कि परेन? तपाईँलाई चाहिँ लडाइँको अनुभवहरू गर्नु पर्यो कि परेन?
राइट, लडाइँ त म 71को भर्ती हो, यानि भारत पाकिस्तानको युद्धको समयमै, तर म युद्धमा जान पाएन, म ट्रेनिङ गर्दै थिएँ, त्यसै गरेर म त्यो इन्भल्भ हुन भएन। र अरू चाहिँ जति पनि त्यसपछि चाहिँ जो लडाइँ नै भएन अहिलेसम्म भनौँ, जो कारगिलको युद्ध अलिकति भयो, अनि त्यसमा इन्सर्जेन्सी भन्छ हामी धेरै टेरोरिस्टको चाहिँ या तपाईँको उग्रवादीको चाहिँ उसमा हामी धेरै इन्भल्भ भयौँ। जस्तो मिजोरममा मिजोहरूसित, मिजो तपाईँको यो उग्रवादीसँग, फेरि तपाईँको कश्मीरमा मुस्लिम उग्रवादी, त्यसमा हामी धेरै इन्भल्भ भयौँ। अरू चाहिँ युद्धमा चाहिँ हामी चाहिँ युद्ध जस्तै सेम त्यो इन्सर्जेन्सी पनि युद्धै हो, तर त्यो इन्टरनल आफ्नो देशको अनि भारतको चाहिँ इन्टरनल चाहिँ उसमा हामी धेरै चाहिँ लडाइँ भनौँ, हामीले युद्ध जस्तै हामी लडेर हामी चाहिँ हिँड्यौँ। हामीले चाहिँ त्यो एक्सपिरियन्स त्यो छ।
अनि अवकाश कति सालमा गर्नु लिनुभयो?
अवकाश मेरो जनवरी 2000 मा म आउट भयो।
2000 सालमा चाहिँ तपाईँ अवकाश लिनुभयो भारतीय सेनाबाट। अनि कति वर्ष सर्भिस गर्नुभयो तपाईँले?
मैले 28 वर्ष सर्भिस गरेँ। त्यसपछि म अनेरी भएपछि म फेरि।
अनि अवकाश जीवन लिँदै गर्दाखेरिमा चाहिँ कुन पदबाट चाहिँ अवकाश लिनुभयो?
म अवकाश हुँदाखेरि म अनेरी क्याप्टेन नै क्याप्टेन ऱ्याङ्कमा चाहिँ मैले अवकाश प्राप्त गरेको।
अनि यो अवकाश पछिको जीवन चाहिँ तपाईँको कसरी बितिरहेछ अहिले?
अवकाशपछिको जीवन चाहिँ म अहिले सामाजिक संस्थामा चाहिँ म आबद्ध रहेर अहिले चाहिँ म भूपू कल्याणकारी समितिको अध्यक्ष अहिले हाल चाहिँ म पनि कार्यरत छौँ। र त्योभन्दा पहिले म जब 2000 मा गऱ्यो, म 2004देखि 2007सम्म म वेलफेयर अफिसरको ड्युटी पेन्सन ब्याङ्क अफिस पोखरामा मैले कार्यरत गरेँ, 3 सालको ड्युरेसन। अनि त्यसपछि अहिले म भूपू अध्यक्षको रूपमा म अहिले यो यात्रा मेरो चाहिँ चल्दैछ।
भनेपछि अहिले चाहिँ तपाईँको अवकाश पछिको जीवन चाहिँ सामाजिक कार्यहरूमा नै, सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध रहेर सामाजिक कार्यहरू गर्नतिर पनि लागिरहेको छ।
जी हजुर, त्यसमा चाहिँ म अहिले सक्रिय भनौँ।
अनि तपाईँको यत्रो समय भारतीय सेना 28 वर्ष भारतीय सेनाको चाहिँ सेवा गर्नुभयो, त्यस पछाडि गएर चाहिँ तपाईँको अहिले अवकाशपछिको जीवन तपाईँको जुन सामाजिक क्षेत्रमा व्यतीत गरिरहनु भएको छ, सक्रिय रहनुभएको छ, यतिका जीवन व्यतीत गरिरहँदा जीवन के जस्तो लाग्यो तपाईँलाई?
अब जीवनमा सुख दुःख भनेको त अब यस्तै रहेछ, थाहा पायौँ। र अहिले यो अवस्थामा आउँदाखेरि म यहाँ आयो भन्ने म चाहिँ म आफैलाई नै यस्तो फिल भइरहेछ। म यो अवस्थामा पुग्नेवाला म हैसियत मेरो थिइनँ जस्तो लाग्थ्यो मलाई, तर यात्रा गर्दै गर्दा गर्दा म अहिले यसमा आइपुगेँ। म आफैलाई पनि एउटा धन्य ठान्छु। मेरो जो पनि गड छ, मेरो पितृ छ, उहाँहरूको पनि म एउटा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले चाहिँ मलाई यो उहाँको आशीर्वादले नै म अहिले यहाँसम्म पुगेर अब म अहिले पारिवारिक जीवन चाहिँ म चाहिँ बिताउन म गइरहेको छ।
अनि लगभग लगभग हामी अब कुराकानीको अन्तिमतिर आइसकेका छौँ। के छ तपाईँलाई मैले यतिन्जेलसम्म कुराकानी गरिरहँदाखेरिमा मैले सोध्न छुटेका, तपाईँलाई भन्न मन लागेका कुराहरू केही छ भने अन्त्यमा राख्न सक्नुहुन्छ?
अब म के भन्न चाहन्छु भने यो माउन्टेनियरिङ भनेको, स्किङहरू भनेको, वाटर स्किङ भनेको त्यो अहिलेको उसमा हुन त हाम्रो नेपालमा त्यस्तो केही पनि छैन अहिलेसम्म। अब बेगर ट्रेनरले पनि उसले तपाईँको माउन्टेनियरिङको उस चलाइरहेको छ, जो कि त्यो एक्सपिरियन्स नभए पनि अलिकति त्यो उसको भनौँ न कोही पोर्टर काम गरेर पनि ऊ चाहिँ उसले चाहिँ यो व्यवसाय सञ्चालन गरिरहेको छौँ। जस्तो हामी अहिले हामी छौँ आर्मीको, त म के भन्न चाहन्छु भने जति पनि यो सबै अहिलेको चाहिँ युगलाई, अहिलेको चाहिँ जेनेरेसनलाई के भन्न चाहन्छु भने जो एडभेन्चर लाइफ छ, यो एडभेन्चर लाइफमा चाहिँ सबैले उस गरेर आफ्नो देशको, हाम्रो नेपालको, हुन त नेपाललाई चिनिसकेछ संसारले कि कस्तो छ यो गोर्खालीहरू, नेपालीहरू, त्यसमा चाहिँ आर्मी तर्फबाट भयो या सिभिल तर्फबाट पनि हामीले चाहिँ तपाईँको जो 1953मा जो तेन्जिन शेर्पाले उहाँले क्लेम गर्यो, त्यसैको उसमा हामी चाहिँ अहिले नेपाल अझै पनि हामीलाई सगरमाथाको चाहिँ उस भनेर हामीलाई चिनिन्छ। त त्यही कारणले मैले सबै जो पनि छ अहिले व्यवसाय जो पनि गरिरहेको छ माउन्टेनियरिङको बारेमा, टुरिस्टको कुराहरू गर्छ, त त्यसमा एकदमै हामीले चाहिँ यो उसलाई चाहिँ बेसिकली थाहा भएर त्यो अगाडि बढेर एडभेन्चर लाइफलाई चाहिँ उस गर्ने मा गयो भने राम्रो होला यो अहिलेको चाहिँ जेनेरेसनलाई भन्ने म त्यही सन्देश दिन चाहन्छु। धन्यवाद।
तपाईँले जुन यो भारतीय सेनामा रहँदाखेरिमा सगरमाथा आरोहण त गर्नुभयो, त्यस पश्चातका दिनहरूमा तपाईँले के कस्ता सम्मानहरू प्राप्त गर्नुभयो त?
म जब म हवलदारको ऱ्याङ्क मैले प्राप्त गरेँ, मैले जो माउन्टेनियरिङको एउटा मैले कोर्सको लागि मलाई पल्टनले चुनेर पठाएको थियो। त्यसपछि मैले एवार्डहरू चाहिँ तपाईँको भनौँ सम्मान जो छ, मैले 81 सालमा 1981 सालमा मैले सियाचिन ग्लेसियर भन्छ, सियाचिन ग्लेसियरमा मैले 24,500 फिट क्लाइम्ब गरेको मैले। त्यसमा मलाई चिफ अफ आर्मी स्टाफबाट मैले एउटा यो तामपत्र, यो मैले जब इन्स्ट्रक्टर म ट्रेनिङ गरिरहेको थिएँ त्यसमा मैले यो 1981मा सियाचिन ग्लेसियरमा 24,500 फिट क्लाइम्ब गरेर मैले यो तामपत्र चिफ अफ the army स्टाफबाट मैले यो पाएको छु, भाइस चिफबाट। यो मेरो पहिला प्रथम एवार्ड भनौँ न सम्मान हो यो। मैले यो तपाईँको जब म एभरेस्ट चढ्यो त्यसपछि मलाई यो सम्मान, मलाई ऱ्याङ्कको सम्मान पाएको राष्ट्रपति आर वेङ्कटरामन राष्ट्रपति, भारतीय राष्ट्रपतिले मलाई चाहिँ यो ऱ्याङ्कको सम्मान दियो। यो मेरो एउटा प्रमाणपत्र यो चाहिँ। अनि म यो मेरो यो राष्ट्रपतिको एउटा मेरो एउटा निशानी यो मैले तपाईँको competition, national competition cross country ski, national cross country स्कीमा मैले यो ब्रोन्ज मेडल 15 किलोमिटर क्रस कन्ट्रीमा प्राप्त गरेको यो ब्रोन्ज मेडल। यो मैले हाम्रो इन्डियन आर्मीको 25 वर्ष 1965मा पनि हाम्रो एउटा टिम सगरमाथा आएको, अनि 1990मा यो हाम्रो एउटा चाहिँ सम्मान गर्ने क्रममा मलाई, म त्यो बेला हलदारै थिएँ त्यो क्लाइम्ब गर्दाखेरि 90मा पनि म 90मा चाहिँ मैले यो मलाई चाहिँ सम्मान IMF Indian mountaineering फाउन्डेसनले मलाई एउटा चाहिँ यो सम्मान पत्र दिएको मलाई। 2010मा सेमिनार, एभरेस्ट सेमिनार 1985को सेमिनारमा मलाई सम्मान गरेको IMF।
अनि यो जुन सगरमाथा आरोहण गरेर फर्किसकेपछि भारतीय सेना नै भए पनि तपाईँ एक नेपाली पनि हो फेरि, अनि त्यसबाट नेपाल सरकारबाट पनि त्यस्तो कुनै सम्मानहरू त्यस्तो केही भयो कि भएन?
त्यो मैले केही पनि पाएन नेपाल सरकारबाट, अहिलेसम्म पनि कसैले चिनेको थिएन भनौँ। नेपालमा आएर पनि म अवकाश प्राप्त गरेर पनि अहिलेसम्म, किनभने म आफै भन्दा पनि अलि नहुने, त्यसो हुँदाखेरि अहिलेसम्म म चाहिँ तपाईँको 85देखि मलाई आज तपाईँहरूले यो मेरो इन्टरभ्यू लिएको म तपाईँहरूलाई म धेरै धेरै आभार प्रकाश गर्न चाहन्छु। बाँकी चाहिँ म नेपाल सरकारबाट मैले केही पनि पाएको म छैन।
यो कुराकानी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म भारतीय सेनाबाट म अवकाश प्राप्त गरेको आज म तकरिबन म 19 वर्ष म गइरहेको अवस्थामा जो छ्याज्याला न्युजले आज तपाईँ मिडियाले तपाईँहरू आएर मेरो यो मनको कुराहरू, मेरो लुकेको जो उस थियो आजसम्मको मलाई चाहिँ बाहिर लिएर बाहिर मिडियामा चाहिँ मलाई चाहिँ प्रचारको लागि तपाईँले मेरो उत्साह जगाउनु भयो र त्यसमा अहिलेसम्म जो पनि सगरमाथा चढेर मेरो कोही सम्मान प्राप्त नभएको अवस्थामा, कुनै संस्थाबाट कोही उसबाट नपाएको अवस्थामा तपाईँहरूले मलाई यो एउटा मिडिया मार्फत भनौँ हाम्रो देशमा र हाम्रो गुरुङ एउटा जातिको, म एउटा गुरुङको नाताले तपाईँहरूले पनि मलाई सम्झेर तपाईँको छ्याजलो न्युज पनि मलाई यो अझ अवसर दिनुभयो। एक शब्द मैले बोलेर मेरो सबै गुरुङ जातिमा हामी सबै नेपालीमा चाहिँ पुर्याउने अवसर दिनुभयो। त्यसमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा यो मेरो यो चाहिँ सगरमाथा चढेको जो मलाई अहिलेसम्म नचिनेको अवस्थामा म चाहिँ लुकिरहेको भनौँ, मेरो चाहिँ यो भनौँ यो मेरो आत्माको कुराहरू सबै तपाईँले चाहिँ मिडिया मार्फत तपाईँको यो छ्याजलो न्युज मार्फत जो मलाई एक शब्द बोल्नको अवसर दिनुभयो, म तपाईँको छ्याजलो न्युजलाई म अन्तमा धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भारतीय सेना 58 GR सेनामा सेवारत रहँदै विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने पहिलो गुरुङ समुदायका पहिलो व्यक्ति भूतपूर्व क्याप्टेन गजबहादुर गुरुङ हुनुहुन्थ्यो। उहाँसँग आज हामीले छ्याजलो न्युजमा रहेर कुराकानी गऱ्यौँ। उहाँका भारतीय सेनामा रहँदाका अनुभवहरू, लाहुरे जीवनका अनुभवहरू, सगरमाथा आरोहण गर्दै गर्दाका अनुभवहरूका विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै छ्याजलो न्युजको आजको यो अङ्कको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। हामी यो कुराकानीसँगै आजलाई छ्याजलो न्युजको कुराकानी यो कुराकानी यहीँ बिट मार्न चाहन्छु। आगामी दिनमा फेरि हामी तमु समुदायका विभिन्न विषयमा रहेर फरक अतिथिसँग कुराकानी गरेका, अन्तर्क्रिया गरेका, छलफलहरू गरेका कुराहरू लिएर फेरि हामी आउने बाचा गर्दछौँ। र तपाईँ भने हाम्रो अनलाइन www.chhyajalonews.com र हाम्रो आधिकारिक युट्युब च्यानल www.youtube.com/chhyajalonews search गरेर हेर्दै, सुन्दै र पढ्दै गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। साथमा हाम्रो युट्युब च्यानल subscribe, like, share पनि गरिदिनु हुन म अनुरोध गर्दछु। सँगै साथसाथै छेउमा रहेको हाम्रो बेल आइकन पनि बजाइदिनु हुन म अनुरोध गर्दछु। र अन्त्यमा म कार्यक्रम प्रस्तुता चित्र गुरुङ पनि बिदा चाहन्छु। नमस्कार, छ्याजालो।